अलराइट, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियोमा हामी नेपालको सेयर बजारमा विशेष गरी टेक्निकल एनालाइसिस्टहरूले युज गर्ने इन्डिकेटर एमएसिडीको बारेमा चर्चा गर्नेछौँ। यो हप्ताभन्दा अगाडिको हप्तामा हामीले आरएसआई इन्डिकेटरको बारेमा चर्चा गरेका थियौँ। आज शनिबारको दिन, त्यही कारणले गर्दा आज हामी एमएसिडी इन्डिकेटर कसरी युज गर्ने भनेर चर्चा गर्नेछौँ। यसको हाम्रो मेन भनेको एमएसिडी भनेको चाहिँ कस्तो हुन्छ भने एउटा ट्रेडिङ इन्डिकेटर जसले चाहिँ बाइङ र सेलिङ अपर्च्युनिटी हाम्रो देखाउने गर्दछ र यो चाहिँ मुभमेन्ट बेस ट्रेन्डमा देखाउँछ अनि ट्रेन्डको डिरेक्सन कता रहेको छ भन्ने कुरा हुन्छ। जसमा चाहिँ यो 26 दिनको पिरियड हुन्छ, जसमा चाहिँ इएमए पिरियड भन्छ। जसमा भन्नाले कस्तो भनेपछि 26 दिनको इएमए पिरियडलाई चाहिँ हामी 12 दिनको पिरियडले घटाएको कारणले गर्दा त्यो आउने एन्सर भनेको हाम्रो एमएसिडी लाइन हुन्छ। भन्नाले तपाईँले बुझ्नुभयो कि नै 26 दिनको पिरियडलाई 12 दिनको पिरियड देखि चाहिँ घटाउने भन्न खोज्या। अनि एमएसिडी लाइन भनेको कस्तो हुन्छ भने 12 दिनको इएमए त्यसै गरी 26 दिनको इएमए को बिचको लाइन एमएसिडी लाइन भन्छ। अनि सिग्नल लाइन भनेको चाहिँ 9 पिरियड दिनको इएमएलाई चाहिँ हामी सिग्नल लाइन भन्ने गर्छौँ एमएसिडी। अनि हिस्टोग्राम भनेको डिफ्रेन्स बिट्विन एमएसिडी लाइन अनि त्यस पछाडि सिग्नल लाइनको सिग्नल भएको छ। अब हामी एमएसिडी इन्डिकेटर लगाएरै हामी हेर्नेछौँ। एमएसिडी, ल यहाँ एमएसिडी इन्डिकेटर आएको छ। यहाँ पनि 12 26 दिन र 12 दिनको आएको छ, क्लोज लाइन आएको छ। जस्तै एमएसिडी लाइनमा बुलिस बाई सिग्नलले चाहिँ एमएसिडी लाइनले जहाँदेखि क्रस ओभर दिन्छ, जस्तै यहाँ तपाईँले यो लाइन छ नि, यो ओरेन्ज कलरको लाइनलाई हामी सिग्नल लाइन भन्ने गर्छौँ भने यो निलो कलरको लाइनलाई हामी एमएसिडी लाइन भन्ने गर्छौँ। अब एमएसिडी लाइन अनि यसलाई हामी हिस्टोग्राम भन्ने गर्छौँ। हिस्टोग्राम भनेको चाहिँ यसले मार्केटको मोमेन्टम दर्शाइरहेको भोल्युमसितको मोमेन्टम, जस्तै यहाँ भोल्युम बढिरहेको छ भने हिस्टोग्रामको मोमेन्टम पनि पोटेन्सियल देखिरहेको छ, तर भोल्युम घटिरहेको छ भने हिस्टोग्राम पनि यस्तै डाउन आइरहेको छ। यो चाहिँ भयो। अनि यो भनेको हाम्रो यो जिरो लाइनदेखि यता माथिको भयो अनि यता तल। अनि जस्तै अब एमएसिडी लाइनले यहाँ यो सिग्नल लाइनलाई क्रस ओभर गर्यो भने अब हामी अपवर्ड मोमेन्टमतिर हेर्न सक्छौँ। जस्तै कि यो चाहिँ बाई सिग्नल भयो है, बाई सिग्नल भयो, यहाँ क्रस ओभर दियो अनि यहाँदेखि माथि गयो भने अब बुलिस जोनमा प्रवेश भएको भन्ने मान्यता रहन्छ। जस्तै यहाँ हेर्नुहुन्छ एकदमै लो फेजमा आएको छ। लो फेजमा आउँदा तपाईँको यो सिग्नल लाइन पनि यहाँसम्म हेर्नु त कति लोमा आएको छ, यहाँसम्म आएको छ नि, यहाँसम्म लो फेजमा आएको छ। त्यस पछाडि यहाँदेखि घटिरहेको छ, घटेर यहाँसम्म आयो। त्यस पछाडि एमएसिडी लाइनको यहाँ क्रस ओभर आयो। अनि अब अर्को भनेको तपाईँलाई पोटेन्सियल बाई सिग्नलको प्रोबाबिलिटी भयो। अझ जिरोभन्दा माथि गयो भने एकदम अब अप ट्रेन्ड नै रहन्छ। तर अप ट्रेन्डमा रहँदा एउटा अपवाद के रहन्छ भने यसमा भोल्युमले साथ दिएन भने यो इन्डिकेटरको त्यति धेरै भ्यालिडेसन हुँदैन। भोल्युमसित बढ्दै बढ्दै यो गयो भने एकदमै राम्रो पक्ष हुन्छ। अनि त्यस पछाडि यो जिरो लाइन भन्ने गर्छ हामीले यसलाई। जिरो लाइन यहाँ छ, जिरो लाइनदेखि माथि गयो भने अपवर्ड ट्रेन्ड स्टार्टिङ भयो भन्ने बुझ्छौँ अनि जिरो लाइनभन्दा तल आयो भने डाउनवर्ड ट्रेन्ड भयो भन्ने बुझ्छौँ। अब एमएसिडी लाइन र सिग्नल लाइनमा हामीले एमएसिडी लाइनले क्रस ओभर दियो भने बुलिस बाई सिग्नल भन्ने, अब बाई सिग्नल बुझ्छौँ। अनि त्यस पछाडि अब यहाँ सिग्नल लाइनले एमएसिडी लाइनको उपर क्रस दियो भने चाहिँ यो चाहिँ सेल सिग्नल, यो चाहिँ अब बियरिस सिग्नलमा चाहिँ हामी डिनोट गर्छौँ र डाउनवर्ड मोमेन्टमले यसले प्रेडिक्ट गर्छ। अनि अर्को भनेको यो हिस्टोग्राम रहेको छ। हिस्टोग्राम भनेको के हो भने यसले चाहिँ हाम्रो मार्केटको मोमेन्टम दर्शाउँछ, यो चाहिँ कस्तो मोमेन्टममा छ मार्केट भन्ने कुरा। जस्तै जति पोजिटिभ मोमेन्टम रहिरहेको छ, पोजिटिभ मोमेन्टम रहिरहेको छ, यसले चाहिँ अपवर्ड डिरेक्सन दर्शाउँछ। यसमा चाहिँ भोलाटालिटी बढी भएर माथि बढिरहेको छ। अनि नेगेटिभ हिस्टोग्राम रहिरहेको छ भने नेगेटिभ मोमेन्टम कम भएर झरेको। जस्तै यहाँ जति पोजिटिभ मोमेन्टम आयो त्यतिसम्मै बढ्दै बढ्दै गयो होइन। अब जब हिस्टोग्राम नेगेटिभ हुन थाल्यो, नेगेटिभ भएपछि चाहिँ घट्दै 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 आइरहेको छ। जस्तै अब बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स भन्छ। If the प्राइसले चाहिँ अब कस्तो भनेपछि लोवर लो बनाउँदै आयो होइन, तर प्राइसले लोवर लो बनाउँदै आए पनि अनि एमएसिडीले चाहिँ हायर हाई बनाउँदै गयो भने चाहिँ त्यो चाहिँ अब डाइभर्जेन्स भनेर चाहिँ यो चाहिँ रिभर्सल अपवर्ड ट्रेन्ड हुन्छ भन्न खोजे। जस्तै प्राइसले लोवर लो बनाइरहेको कता छ, जस्तै यहाँ छ ल, प्राइसले यहाँ लोवर लो लोवर लो बनाइरहेको छ होइन, तर एमएसिडी लाइन हेर्नुहुन्छ भने अप्पर अप्पर भइरहेको छ नि यहाँदेखि यहाँ हेर्दा पनि, अनि यो चाहिँ अब अपवर्ड ट्रेन्ड रिभर्सल हुन्छ। अनि त्यसरी यसको ठ्याक्क उल्टो चाहिँ अर्को भनेको बियरिस डाइभर्जेन्समा चाहिँ लोवर हाई बनाउँदै लोवर हाई बनाउँदै चाहिँ गइरहेको छ भने चाहिँ यो चाहिँ रिभर्सल डाउन ट्रेन्ड भइरहेको छ। Higher high higher low higher low बनाउँदै भनेको यसरी हायर लो भनेको के भयो, हायर हाई भयो अनि हायर लो, फेरि त्यसरी हायर हाई भयो अनि फेरि हायर लो, यसरी यसरी चाहिँ यो पोसिबली नै अपवर्ड ट्रेन्ड भयो अनि लोवर लो लोवर लो बनाउँदै आइरहेको छ। जस्तै यहाँ हेर्नु, अझ यसको ठिक ठाउँको इन्डिकेसन चाहिँ यहाँ हुन्छ ल, यहाँनिरको हुन्छ। जस्तै लोवर लो बनाउँदै आइरहेको छ, जस्तै यहाँ एमएसिडी लाइनले पनि लोवर लो बनाउँदै आइरहेको छ। जस्तै प्राइसले चाहिँ अब हायर हाई बनाउँदै गयो अनि एमएसिडीले चाहिँ लोवर लो बनाउँदै गयो भने जस्तै यहाँ प्राइसले higher high higher high higher high बनायो, तर एमएसिडी हेर्नु त लोवर लो लोवर लो हुँदै गएको छ। यहाँ यसमा यो प्याटर्नमा चाहिँ ठ्याक्क मिल्छ। एमएसिडी लोवर लो भन्यो भने चाहिँ यो चाहिँ रिभर्सल डाउन ट्रेन्ड भयो होइन। यो अब नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्नु होला, मैले सकभर सही तरिकाले नै बुझाउने प्रयास गर्नेछु। त्यस पछाडिको हाम्रो अब एमएसिडीको बेसिक स्ट्राटेजीहरू हेर्छौँ भने जस्तै अब यहाँदेखि यताको एमएसिडीको क्रस ओभर यो चाहिँ बाई सिग्नल हुन्छ, यो सबैजनालाई नै थाहा हुन्छ यो टेक्निकल हेर्नेहरूलाई। अनि त्यस पछाडि अब अर्को भनेको चाहिँ यहाँदेखि माथि गयो, अब माथिको सिग्नल लाइनले क्रस ओभर भयो भने यहाँको बाई यहाँ गएर सेल हुनुपर्छ। यीमा चाहिँ कस्तो हुन्छ भने सबैभन्दा काम गर्ने भनेको साइडवेज मार्केटमा अब भोल्युम आएन भने चाहिँ त्यति धेरै काम गर्दैन, किनकि मान्छेहरू बाई सेलै कुनै स्टक गर्दैन भने एमएसिडी आएको त्यति औचित्य पनि हुँदैन। अब यसलाई चाहिँ हामी अब इफेक्टिभ तरिकाले युज कहाँ गर्ने भने ट्रेन्डिङ मार्केटहरूमा, जस्तै भोल्युम आएको जस्तै बुलिस मार्केटहरूमा चाहिँ यो काम गर्यो होइन। त्यस पछाडि अर्को भनेको एमएसिडीसित हामी चाहिँ भोल्युम इन्डिकेटर चाहिँ सकभर युज गर्नु नै पर्छ। यदि भोल्युम इन्डिकेटर युज गरेन भने चाहिँ यो सम्भावना एकदम कम हुन्छ, किनकि भोल्युम इन्डिकेटरले एमएसिडीको एकदम राम्रो सिग्नल दिइरहेको हुन्छ। भोल्युम आएको छैन भने चाहिँ एमएसिडीको सिग्नलले काम गर्दैन। हरेक कुरामा त्यही नै भोल्युम चाहिँ एकदमै मेन की एफेक्टिङ फ्याक्टर हुन्छ यो ट्रेडिङहरूमा। त्यही भएर भोल्युम चाहिँ हरेक कुरामा आउनु पर्यो। ल, आजको लागि एनालाइसिस यति नै। हजुरहरूको दिन सुखद रहोस्। हस्त, धन्यवाद।